मैले अगाडि जन्ममा के त्यस्तो पाप गरिछु नि, त्यसको सजाय अहिले म भोग्दैछु।
तपाईँले मेरो मम्मी छेड्नुभयो।
छैन बाबु, त्यतै कतै हुनुहुन्छ होला।
यो सबै दुःख कष्ट मलाई मात्रै किन दिन्छौ? श्रीराम दाई, म अपहरणमा परेँ अनि मेरो छोरो भोकै बस्नु पर्यो होइन?
सबैजना तिमी हराएको खोज्नतिर लागियो।
मेरो छोराले गल्ती पनि त गरे छैन।
यत्रो टाउको फुटेको देख्दा देख्दै अझ गल्ती गरेको छैन भन्छस्?
दिदी, केही काम छ भने दिनु न, म गर्छु। काम गरेर पैसा कमाउनु पर्यो क्या।
किन कमाउनु पर्यो यति सानो मान्छेले पैसा?
घरमा भात खाने चामल नै छैन, पैसा कमाएर भात खाने चामल ल्याउनु छ। म त्यत्तिकै मिलाउनु, काम दिनुहोस् न है।
त्यसो भए बारी गोड न त। बाबु यहाँ आऊ झोला लिएर। ल बाबु, यो तिमीले गरेको परिश्रमको चामल लिएर जाऊ। ए के गरेको? उठ।
हजुरलाई धन्यवाद।
हेर्नुहोस् अध्यक्षज्यू, ठेकेदारले काम बिगार्यो भनेर तपाईँलाई झन् भन्न आएको छु, अनि तपाईँ फेरि ठेकेदारको पक्ष लिएर बोल्ने, झन् ठेकेदारै राम्रो भन्नुहुन्छ तपाईँ।
त्यस्तो होइन झ्याप्ले, हाम्रा गाउँका सबै निर्माणहरू सही र राम्रो हुनुपर्छ भन्ने मान्छे म।
दाइ, साग टिप्न लाग्नुभएको? आज पनि म लगौँ बेच्न?
साग नै छैन फूलकुमारी, जति साग थियो बेचिसक्यो, यो त अहिले सानै छ।
ब्याङ्कले समयमै पैसा दिएको भए त्यत्रो पैसा बाटोमै खेर जाने थिएन अध्यक्षज्यू। हजुरले नै अलिकति भनसुन गरिदिनु पर्यो, अलिअलि कमिसन दिउँला नि।
ठिक छ थापाकाजी, बैङ्कमा म कुरा गरौँला, तर यो कमिसन समिसनको कुरामा चाहिँ अगाडि नबढाउनुहोस् है मलाई।
अघि फूलकुमारी आएको थियो बारीमा।
फूलकुमारी बारीमा किन आएछिन्? यसो सागसब्जी दिएर पठाएको भए हुन्थ्यो नि सन्जु।
साग दिनु न, बेच्न लान्छु भन्दै थियो, मैले साग छैन भनेर पठाइदिएँ।
दिएर पठाउनु पर्थ्यो नि त, बेच्थिन्, पैसा ल्याएर दिइहाल्थिन् नि, दुई चार पैसा उनलाई पनि हुन्थ्यो।
कस्तो बेला आएछौ आज? मसँग एक रुपियाँ पनि छैन।
त्यसो भनेर कहाँ हुन्छ थापाकाजी, झन् त्यत्रो दिन भयो पैसा लिन नआएको, आज जसरी पनि चाहिन्छ।
आजै नभन न झ्याप्ले, पैसा नभएर काम रोकिराखेको छ। तिमी त मेरो आफ्नो मान्छे हो नि, तिमीलाई म बोलाएर दिइहाल्छु नि।
झ्याप्लेले टडक पक्राउ परेको छ भनेको थियो, त्यसो भए त्यो टडक झ्याप्लेकै हुनुपर्छ श्रीरामजी। के रहेछ म बुझाउँला नि त एकचोटि।
त्यति मात्र होइन अध्यक्षज्यू, मलाई देखेर झस्केको पनि थियो। बरु बुझिहालौँ न एकचोटि, कसको ट्रक रहेछ।
त्यसो भए गइहालौँ त श्रीरामजी चौकी।
जाउँ न जाउँ,
ल जाने भए जाउँ न त, गएर एकचोटि बुझौँ।
जाउँ न।
हेर्नुहोस् श्रीरामजी, अब ट्रकको बारेमा त प्रहरीले नै स्पष्ट बताउन चाहेन, यो कसको ट्रक भन्ने कुरो थाहा नपाइकन त हुन त अनुसन्धानको कारणले पनि यस्तो भएको हुनसक्छ।
अब कसरी पत्ता लगाउने त अध्यक्षज्यू त्यो मेरो रुखको विषयमा? अब जानकारी पाउन पायो भने त सजिलो हुन्थ्यो होला।
अब कहिले जानकारी पाउने हो, केही पत्तो भएन।
अब यस्तो हामीले पनि प्रयास गर्दै गरौँ र त्यहाँबाट पनि केही तथ्य त जानकारी आइहाल्छ नि।
किन कुरा लुकाउँदैछ अध्यक्षज्यू प्रहरीले? चोरी भएको रुख त मेरो हो नि, जानकारी त दिनुपर्ने हो नि। कि उतै मिलोमतो छ कि क्या हो?
त्यही त श्रीरामजी, जानकारी त दिनुपर्ने हो। कतै यसमा अरू पनि संलग्नता भएको देखिएको कारणले अथवा चाहिँ नि खोज्दै गरेको कारणले चाहिँ रोकेको हो कि?
त्यसो होइन अध्यक्षज्यू, अरूको संलग्नताको अनुसन्धान गर्दै भए पनि हामीलाई त जानकारी गराउनु पर्थ्यो नि। हाम्रो आफ्नो सामान हराएको छ, उल्टो हामीलाई नै चोर जस्तो व्यवहार गर्ने यो त भएन नि।
यस्तै हो श्रीरामजी, हाम्रो देशको प्रशासनिक काम यस्तै छ, यसलाई हामीले नै सुधार्दै लानुपर्छ।
त्यही भएर त अध्यक्षज्यू हाम्रो देशमा चोर फटाहरूको चलखेल बढिरहेको छ। हामी जस्ता सोधा सादा मान्छेहरूको कुरा कसले सुन्ने?
यस्तै हो श्रीरामजी, अब तपाईँ हामी भएर सुधार्दै लानुपर्छ। झ्याप्लेले पनि सडक नालीको विषयमा चाहिँ कुरा गरिरहेको थियो, के गरेछ ठेकेदारले, यसो फिल्ड हेर्न जाउँ न त श्रीरामजी।
भइहाल्छ नि अध्यक्षज्यू, जाउँ।
यहाँनिर चाहिँ ठेकेदारले गल्ती गरेकै हो रहेछ श्रीरामजी।
हेरिएन भने त ठेकेदारले भुसुक्कै पारिहाल्छ नि अध्यक्षज्यू।
झ्याप्लेले ठिकै भनेको रहेछ श्रीरामजी। एकचोटि यसलाई इन्जिनियरसँग समन्वय गरेर हेर्न लगाउनु पर्यो।
खै झ्याप्लेको कुरा नि के सुन्ने के नसुन्ने। नमस्ते सुशान्त बाबु, कहाँ गएर आयो? फूलकुमारीको छोरो बाबु आऊ त यता।
के छ बाबु, कहाँ हिँडेको तिमी?
घर हिँडेको,
घर हिँड्ने। अनि कहाँ गएर आएको नि?
खेलेर आएको।
दुःखमा हुर्के पनि मान्छे साह्रै ज्ञानी छ। आमालाई दुःख नहोस् भनेर आफै काम गरौँ जस्तो गर्छ।
उज्यालो अनुहारको छ, भाग्यमानी पनि छ, यिनीहरूको भविष्य पनि हामीले नै खोज्नुपर्छ।
राति हुन लाग्यो, म घर गएँ ल, माउले पनि खोज्नुहुन्छ।
ल बाई बाई, जाऊ है।
ल बिस्तारै जाऊ ल बाबु। अध्यक्षज्यू हामी पनि लागौँ, अब साँझ पर्नु पर्न लागिसक्यो।
हुन्छ नि त श्रीरामजी, तपाईँ लाग्नुहोस्, म पनि कलतिरतिर लाग्छु।
हुन्छ।
कान्छा,
ओइ बाटो छोड।
मलाई डराउने पक्तलाई त।
के गरेको यस्तो? फूलकुमारी, यो समात त। के गरेको तिमीले यस्तो?
मेरो माझा के गरेको?
यसले हाम्रो दाइलाई फसाइछ, हाम्रो घर बिगार्न लागेको छ। अनि यसलाई नकाटेर कसलाई काट्नु त?
फूलकुमारीले त्यस्तो के गरिछिन्?
झ्याप्लेले यी दुईजनालाई हाम्रो खेतमा सँगै लठारेको देखेको रे।
दाइ, त्यस्तो केही पनि होइन। म त सन्जु दाईको बारीमा साग पाइन्छ कि भनेर बेच्छु भनेर गएको साग।
सन्जुले फूलकुमारीलाई साग बेच्छु भन्दा पनि दिएन, अनि उनीहरूको सम्बन्ध कसरी जोडियो?
त्यस्तै हो भने झ्याप्लेले किन त्यसो भन्यो त?
त त्यस्तो झ्याप्लेको कुरा पत्याएर मान्छे काट्न आउने त जान्छस् कि तँलाई यही तलवारले छप्काइदिउँ।
बाबु, बाबु,
हजुर मामा।
ओ कान्छा, कहाँ हिँडेको? किन डरेको? के भयो?
कहीँ पनि होइन दाइ।
फूलकुमारी, यी झिना मसिनासँग डराउनु पर्दैन, यो गाउँमा हामी छौँ नि।
खोइ दाइ, घरमै बसेर केही गरेर खान्छु भन्यो भने पनि गरेर खान दिँदैन, घरमै आक्रमण गर्न आउँछन्।
अध्यक्षज्यू, सिंहदरबार त गाउँ गाउँमै आउँछ भन्थे, आखिरमा विकास त हाम्रै गाउँपालिकाबाट भएछ।
यो सम्पत्ति तपाईँहरूकै हो नि थापाकाजी।
पहिला जनताको विकास सोच्नुहुन्छ भन्ने थियो, आफ्नै विकास पहिला सोच्नु भएछ नि अध्यक्षज्यू।
समृद्धिको सुरुवात नै सरकारी कार्यालयबाट सुरु हुने हो थापाकाजी। तपाईँहरू जतिको व्यक्तिले किन यति कुरा बुझ्नुहुन्न?
गाउँलेको भविष्य पहिला सोच्नुभयो भने गाउँमा समृद्धि त आइहाल्छ नि अध्यक्षज्यू।
तपाईँले त पहिला आफ्नै सुख सुविधा सोच्न थाल्नुभयो।
मैले तपाईँहरूको सुविधाको लागि टेलिफोन राख्नु गल्ती हो? गाउँलेले खोजेको बेला भेटिनु मेरो सुविधा हो? मलाई सुख हुन्छ?
राजनीति गर्नेसँग पनि तर्क गरेर कहिले सकिन्छ र? आफ्नो सुविधाको कुरा पनि गाउँलेको टाउकोमा हालिहाल्छन्।
थापाकाजी त यस्तो मान्छे होइन। आज मसँग रिसाउनु भएको छ कि क्या हो?
म चाहिँ उनीहरूको जीवनस्तर उकास्छु, उनीहरूलाई रोजगारी दिन्छु भन्दा यति दुःख पाउने तपाईँहरू चाहिँ सरकारी पैसामा मोज गर्ने।
सरकारले दिएको सुविधाको मोटरसाइकल शुद्ध पनि नचढिकन तपाईँहरूको घर घर हिँडेर तपाईँहरूको सुविधाको लागि लाग्ने मान्छे म। मलाई मोज गर्यो भने
कुरा चाहिँ मिठा गर्नुहुन्छ अध्यक्षज्यू। मेरो फ्याक्ट्रीको काम रोकिँदा समेत तपाईँको ध्यान त्यता छैन।
तपाईँको निजी फ्याक्ट्रीको लागि राज्यले बजेट छुट्याउने कुरो त भएन थापाकाजी। मैले सामाजिक सहयोग त गरेकै छु।
मैले ब्याङ्कमा लोन भन्दा तपाईँहरूले अलिकति सहयोग गरिदिनु पर्दैन?
मैले बैङ्कमा गएर कुरा गरौँला भनेकै छैन थापाकाजी।
कहिले सामान बिग्रिएपछि, चोरी भएपछि, बगाएपछि कहिले गर्ने?
हुन्छ थापाकाजी, तपाईँलाई त्यस्तो अप्ठ्यारै परे भए भोलि बिहान तपाईँ र म सँगै बैङ्क जाउँला, कुरा गरौँला नि।
पक्का हो नि अध्यक्षज्यू, फरक त पर्दैन नि। भोलि बिहान म आउँछु अनि सँगै जाउँला। अहिले म लाग्छु।
हस्, नमस्ते।
सन्जु, तिम्रो भाइ कहाँ गयो?
खोइ बिहान हतार हतारमा कुद्दै थियो, त्यहाँदेखि देखेको छैन, कहाँ गयो कहाँ।
त्यो मान्छे ज्यादै फटा रहेछ, आज झन्डै दुर्घटना निम्त्याएको। म नपुगेको भए ठुलै घटना घट्थ्यो।
के गरेछ त्यसले?
यति लामो तरबार लिएर बाटोमा दौड्दै रहेछ, कहाँ जान लागेको रहेछ भनेर म पनि त्यसको पछि लागेर गएँ। त्यहाँ पुग्दा फूलकुमारीलाई काट्न ठिक्क परेको रहेछ। धन्न त्यहाँ नपुगेको भए आज ठुलो दुर्घटना निम्तिने रहेछ।
हो र? किन काट्न लाग्यो रहेछ फूलकुमारीलाई?
तिमीसँग फूलकुमारी लागि भन्दै थियो, मेरो दाइलाई पनि फसाउने भए, मेरो घर पनि बिगार्ने भए भनेर काट्न ठिक्क परेको रहेछ। मलाई एकदम रिस उठ्यो। त्यसको हातबाट तलवार खोसेर मैले एक झापु दिएँ।
ठिक गर्नुभएको छ दाइ, त्यही भएर त्यो मसँग पनि भागेको रहेछ।
फूलकुमारी तिमी कहाँ साग लिन गएको झ्याप्लेले देखेछ, घरमा आएर तिमीसँग सल्केको छ भन्ने कुरा लगाइदिएछ।
म त्यो झ्याप्लेलाई भेटेर यो विषयमा कुरा गर्छु, घरमा पनि सम्झाउला।
अरू भने त्यस्तै हो सन्जु, तिमी घरमा गएर परिवारलाई राम्रोसँग सम्झाऊ, नत्र आज ठुलो जघन्य अपराध हुन सक्थ्यो। थापाकाजी, तपाईँले एउटा कुरा थाहा पाउनुभयो?
के कुरा?
त्यो सन्जुको भाइ छ नि, उसले फूलकुमारीलाई झन्डै काट्यो नि।
ए हो र? किन त्यसो गरेछ?
सन्जुसँग फूलकुमारी लागि भनेर झ्याप्लेले उचाल्दैछ नि, रिसमा फूलकुमारीलाई काट्छु भन्दै हिँडेछ।
कस्तो बेकुफ रहेछ, कुरै नबुझिकन काट्छु भन्दै हिँड्ने।
धन्न म त्यहाँ पुगेर फूलकुमारी बाँची।
त्यो झ्यापले कस्तो ज्यान मारा रहेछ, नभएको आरोप लाएर झन्डै मान्छेको ज्यान गएको।
मैले त उसको हातबाट तलवार खोसेर एक झापु हानी पनि, अनि ऊ त्यहाँबाट भाग्यो।
फूलकुमारी एक्लै छे, सानो बच्चा पनि छ, बिचरी त्यो कति लडाइँ होला है।
अब त हुँदा हुँदा घरमै पनि आक्रमण गर्न आए भनेर रुँदै भन्दै थिइन्।
त्यस्ता दुखीलाई त सहयोग गर्नुपर्ने श्रीराम, तर के गर्ने, आफ्नै बिजोग छ अहिले।
अनि फ्याक्ट्रीको कुरा चाहिँ कहाँ पुग्यो नि थापाकाजी?
न ब्याङ्कले नै लोन दिन्छ, न गाउँपालिकाकै साथ। अघि मात्रै अध्यक्षलाई हप्काएर आएको,
ए किन नि? अध्यक्षले के गरेर?
त्यहाँ ब्याङ्कमा गएर भनिदिन्छु भन्थ्यो, त्यत्तिकै टारिदियो।
अस्ति नै जान्छु भन्थे, गएनन् बैङ्कमा?
त्यही भएर त गाली गरेको हो। भोलि जान्छु भनेका छन्, हेरौँ के गर्छन्।
जान्छन् होला। मेरो कामको लागि त लामन्डे चौकीसम्म गएका थिए।
गयो भने त ठिकै हो नि।
दिदी, दिदी,
दिदी,
एकछिन है बहिनी।
आउनु।
साग ल्याइदिएको थिएँ।
ए बहिनी तिमी?
हजुर दिदी, अस्ति साग भन्नुभएको थियो, त्यही भएर साग ल्याइदिएर आइदिएको नि।
ए साग ल्याइदियौ? अस्ति चाहिएको थियो र भनेको थिएँ, आज त चाहिएको छैन।
ए हो र दिदी, त्यही हजुरले अस्ति साग ल्याइदेऊ भन्नुभएको थियो, त्यही भएर अन्तैबाट भए पनि खोजेर हजुरको लागि साग ल्याइदिएको थिएँ। अब के गर्ने होला त?
अब अन्तै बेच न, अस्ति चाहिएको थियो र भनेको थिएँ, अहिले छोराको बारीमा फलेको रहेछ, ल्याइदियो।
ठिकै छ दिदी, अब तपाईँलाई चाहिएको छैन भने म अन्तै बेच्छु नि त। अनि दिदी, मेरो लागि यसो काम कतै बुझिदिनु भएन?
हुन्छ बहिनी, चाहियो भने म फेरि भनौँला। तिमी साग चाहिँ कहाँबाट ल्याउँछौ? सन्जुको बारीबाट?
हो दिदी, त्यहीबाट ल्याउँथेँ, तर आजभोलि चाहिँ त्यहाँ साग सकिएको रहेछ, त्यही भएर यो साग चाहिँ अन्तैबाट ल्याइदिएको हजुरलाई।
काम कसैले भनेको छैन, त्यस्तो भएछ भने भनौँला। अनि बहिनी, तिम्रो र सन्जुको बारेमा त झ्याप्लेले त के के भन्दै थियो त?
के कुरा दिदी?
सन्जुसँग तिम्रो सम्बन्धको कुरा।
त्यही भएर दिदी, हिजो सन्जुको भाइ मलाई काट्टा भनेर तरबार लिएर घरमै आएको थियो। म त सन्जुकोमा साग लिन मात्र जाने हो, त्यस्तो केही होइन दिदी।
ए त्यही बुझ्न खोजेको।
ए ठिकै छ दिदी, अब बाबु पनि घरमा एक्लै छ, साग पनि अन्त बेच्नु छ, म जान्छु है।
ल ल ल।
हुन्छ दिदी।
झ्याप्ले, तिमी त ममाथि गम्भीर आरोप लगायो नि, परिवारसँग सम्बन्धै टुटाइदियो नि।
मैले यो आँखाले जे देखेँ त्यही भने, तपाईँलाई मैले के भनेको छु?
म फूलकुमारीसँग लागेर म परिवार बालबच्चा भएको मान्छे त्यस्तो काम गर्छु म?
अनि त्यो बारीमा फूलकुमारीसँग के गरेर बसेको नि? मैले देखेन तिमीलाई फूलकुमारीसँग बसिरहे।
त्यहाँ त फूलकुमारी साग बेच्छु भनेर साग लिनै आएको थियो, तिमीले अस्ति साग फालिदिएको, त्यही भएर मैले उसलाई सागै दिएन।
त्यस्तालाई साग बेच्नु बोलाउने? त्यस्ताले पनि साग बेच्छन्, त्यस्तालाई किन बोलाउनु भएको?
मैले बोलाएको हो र ऊ आफै आएको। मेरो परिवारमा रडाको मचेछ, के गर्ने?
तिम्रो घर तिम्रो परिवार जे गरी मिलाउन मलाई के को मतलब?
मेरो घरमा गएर यस्तो यस्तो भएको छ भनिदेऊ, मलाई तनाव भइसक्यो।
ल ल, फुर्सद भयो भने भनिदिउँला।